बुढाबुढीको पनि सानो तिहार ल झिलिमिली। खै कताको ब्लग के हो?
भातियाको लागि मखमली उन्दैछु भतियाहरूको लागि। अनि म यस्तो गोदावरी मात्रै हालेको मनपर्छ सादा, त्यही भएर म यो उन्दैछु। पहिला पहिला त सयपत्री पाएको थिएन। यतिमा ठिकै हुन्छ होला। एउटा भयो। यो घरकै हो, माथि छतमा फलेको, तर तिनवटा पो हुन्छ हुँदैन। साह्रो त्यो।
हेर चाहिँ यस्तो भित्रभित्र सर्को।
तर होइन, म त।
अनि म यस्तो गोदावरी भयो, तर अलिक डढेछ है, डढेकोवाला रोटी। डेन्जर डढेर।
म चाहिँ कस्तो जाने चिन्ने जाने।
अन्त यस्तो रेडी भयो नि। रोटी। चिस, चिस। यहाँ त तारेको हाल्नुपर्ने छ क्या।
हाल्नु त माछा।
यहाँ आलु यहाँ अन्त। तयारी हुँदैछ। यो मन्दिर हाम्रो। अब म रोटी रेडी हुँदैछ, खाना पाक्दैछ।
टाउकोमा राखेर दिन्छ, कुममा छैनौ।
धेरै नगर्नु भन्नु नि त। त्यहीँ हालिदिनु, के गर्नु होला? दुईवटा।
एक्सचेन्ज भयो क्या हो?
होइन, ऊ सबैभन्दा सानो उसलाई भनेको त भयो, उसलाई पनि सानो हुन्छ कि अनि।
के हो, बेबी टोपी लिएर आयो क्या तैँले त?
होइन, उसको टाउको पहिला सानो जस्तो लाग्थ्यो मलाई।
सधैँभर सानो कहाँ टाउको हुन्छ त? यो त बाउलाई पनि अट्दैन होला यार।
अहिले भरे 4 महिना।
ऐना हेरिहाल न अहिले नै।
अहिले एकछिन त हो नि।
मैले चाहिँ यस्तो झनै जाउ बनाउँदो रहेछु महेशले, अनि फेरि उनीहरूसँग भेटाएर गएँ। उसले मैले मजाले बस्छ, उसको पनि बस्छ, उसको चाहिँ बस्छ कि बेबी टुबी भयो है।
सर्टको कलर पछाडि लगाउन अनि चिलाउँदैन। घाँटीलाई त ब्लेड जस्तै चिर्छ यसले फेरि पोलेर। आम्मा भयो।
म कहाँ बस्नु अरे?